हजुर, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँदछौँ सुन्दर बिहानीको निम्ति। अनि आजको बिहानीमा तपाईँको वचनद्वारा हामीलाई उत्साह दिनुहोस्, निर्माण गर्नुहोस् र यो वचनद्वारा तपाईँको महिमा भएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आज विशेष गरेर एउटा विश्वासको विषयमा र त्यो विश्वास अनुसारको हाम्रो कार्यलाई हामी बाइबलबाट एउटा सोचलाई लिनेछौँ। फेथ एन्ड एक्सन भन्छौँ अङ्ग्रेजीमा, विश्वास र काम। होइन, याकुबको पुस्तकले भन्दछ हामीलाई कि यदि हामी विश्वास गर्छौँ र त्यो विश्वास अनुसार हामी जिउँदैनौँ, कार्य गर्दैनौँ भने त्यो विश्वास चाहिँ मृत विश्वास हो भनेर भन्दछ। त्यो भनेको चाहिँ के हो? उद्धार पाउनलाई मैले कुनै कार्य गर्नुपर्छ भन्न खोजेको होइन, तर जब मैले उद्धार पाउँछु, जब मैले मुक्ति पाउँछु अनि प्रभुको अनुग्रहद्वारा, अनि त्यो अनुग्रहमा मैले विश्वास गरेर जुन मुक्ति, जुन उद्धार प्रभुबाट मैले पाउँछु, अनि त्यो पाइसकेपछिको मेरो विश्वासको जीवन कस्तो छ भन्ने कुरालाई चाहिँ विशेष गरेर हामी त्यहाँ पाउँदछौँ। र विश्वास भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन, परमेश्वर सत्य हुनुहुन्छ है भन्ने कुरामा चाहिँ हामी विश्वास गर्नु है, र उहाँको प्रतिज्ञामा विश्वास गर्नु। जुन प्रतिज्ञा उहाँले बाइबलमा दिनुभएको छ त्यो प्रतिज्ञाहरूमा, बाइबलका प्रतिज्ञाहरूमा चाहिँ हामी स्थिर रहनु र हाम्रो व्यक्तिगत होइन, व्यक्तिगत रूपमा हामी व्यक्तिगत रूपमा चाहिँ परमेश्वरमा भरोसा गर्नु, होइन, विश्वास गर्नु, उहाँमा स्थिर रहनु, येशू ख्रीष्टमा है। अनि यो चाहिँ के एउटा विश्वासको कुरा हो है। अनि जहिले पनि हामी यो कुरालाई हामी याद गर्नुपर्दछ। विश्वास चाहिँ हाम्रो परमेश्वरको वचनमा र परमेश्वरमा हुनुपर्दछ र उहाँको प्रतिज्ञाहरूमा है, र मेरो व्यक्तिगत जीवनबाट उहाँमा आज्ञाकारी, उहाँमा विश्वासयोग्य हुनु, होइन, ख्रीष्ट येशूमा रहिरहनु भन्नेलाई चाहिँ जनाउँदछ। र कार्य भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जब मैले अघि नै भने विश्वास गरिसकेपछि, तपाईँ र म ख्रीष्टमा आइसकेपछि एउटा मण्डलीको जीवन जिउँदै गर्दाखेरि अनि हाम्रो जीवनबाट अनि परमेश्वरको निम्ति हुने महिमित कार्यहरूलाई चाहिँ हामी भन्छौँ, असल कार्यहरू, होइन, सेवाका कार्यहरू, होइन, अनि परमेश्वरको वचनका आज्ञा पालनका कुराहरू, होइन, अनि परमेश्वरले भन्नुभएका आज्ञाहरूलाई पालन गर्नु, होइन, अनि र हाम्रो परिवर्तित जीवन है, हाम्रो परिवर्तन भएका जीवन। जब हामी बाहिर पाउँछौँ, यदि हामी ख्रीष्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ। अनि हाम्रो परिवर्तित जीवन जिउनु, एउटा नयाँ अनन्त जीवन, होइन, एउटा जिउँदो अनि परिवर्तन भएको जीवनबाट प्रभुको महिमा गर्नु, होइन। जहिले पनि विश्वासले चाहिँ कार्यलाई प्रकट गरिरहेको हुन्छ। यदि म विश्वास गर्छु भने म विश्वास अनुसार मेरो जीवनबाट परमेश्वरको निम्ति महिमित कार्यहरू भइरहेका हुन्छन्। अनि मैले विश्वास गर्छु भने मेरो जीवनमा गलाती 5:22 र 23 भनेअनुसार पवित्र आत्माको फलहरू मेरो जीवनमा भइरहेका छन्। यदि म विश्वास गर्छु भने म परमेश्वरमा भरोसा गर्दछु र मेरो कार्यहरूबाट प्रभुलाई महिमा दिँदछु। यदि म विश्वास गर्छु भने म बाइबलले भनेका कुरालाई म पछ्याउँछु। यदि म विश्वास गर्छु भने मेरो जीवनबाट जिउँदो पानीको मुहानहरू बगेर आउँदछ। त्यही भएर विश्वास र सँगसँगै हाम्रो विश्वास सँगसँगै हामीले चाल्नुपर्ने पाइलाहरू चाहिँ, कार्यहरू चाहिँ निरन्तर हुन आवश्यक छ। अनि यहाँ याकुबको 2 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ अब्राहमको विषयमा एउटा भनेको छ। अब्राहमले विश्वास गरे र उनले कार्य पनि गरे, होइन। परमेश्वरले उनलाई भन्नुभयो कि गएर आफ्नो छोरालाई इसहाकलाई चाहिँ मोरायाको डाँडामा लगेर बलिदान देऊ। अनि उनले विश्वास गरे र उनले कार्य पनि गरे, लगेर त्यस अनि आफ्नो छोरालाई चाहिँ बलि चढाउन चाहिँ उनी तयार भए। यहाँसम्म कि उनले छुरी हान्न पनि रेडी भइसकेका थिए, तर परमेश्वरले उनलाई रोक्नु भएको थिएन। परमेश्वरले उनको विश्वासलाई देखेर अनि अब्राहमलाई धर्मी ठहराउनु भयो। अनि आज त्यस्तै विश्वास अनुसारको कामहरू हाम्रो जीवनबाट हुन आवश्यक छ है। यदि म विश्वास गर्छु भन्छु, तर म विश्वास अनुसार म हिँड्दिनँ भने, विश्वास अनुसार म प्रभुको आज्ञालाई पालन गर्दिनँ भने, होइन, म विश्वास अनुसार म सेवाको कामहरू गर्दिनँ भने, होइन, विश्वास अनुसार मेरो परिवर्तित भएको जीवन अनुसार म जिउँदिनँ भने, अनि यो विश्वास चाहिँ सायद काम नलाग्ने हुन्छ। त्यही भएर वचनले हामीलाई यो सिकाउँदछ कि हामी विश्वास अनुसार हामी चलौँ, विश्वास अनुसार हामी जिउँ र विश्वास अनुसार हामी अगाडि बढौँ। किनभने बाइबलले भन्छ हिब्रूको पुस्तकमा कि विश्वासद्वारा हामी परमेश्वरलाई प्रसन्न पाउँछौँ। अनि हामी विश्वासद्वारा हामी धर्मी ठहरेकाहरू हौँ, विश्वासद्वारा हामी बचाएका हौँ। अनि हाम्रो विश्वास र काम सँगसँगै जान आवश्यक छ। आमेन। अनि आजको दिनमा अनि हाम्रो विश्वास र परमेश्वरसँगको हिँडाइ सँगसँगै हुन जरुरी छ। सबैलाई जय मसीह।